सुरक्षाकर्मी परिवारको माग पुरा गर। द्वन्द्वपीडित सुरक्षाकर्मी परिवार अशक्त दाजुभाइहरूलाई उपचारको व्यवस्था गर। द्वन्द्वका क्रममा ज्यान गुमाउने सुरक्षाकर्मीलाई व्यवस्था गर। द्वन्द्वपीडित यसै गरी द्वन्द्वपीडित सुरक्षाकर्मी परिवार द्वन्द्वका क्रममा ज्यान गुमाउने सुरक्षा सङ्गठनकी सचिव तुलसी कुमारी।
आज अरूले 10 लाख रुपियाँ पाउँदाखेरि सुरक्षाकर्मी परिवारले 2.5 लाख रुपियाँमा चित्त बुझाएर बस्नु परेको अवस्था छ। के 2.5 लाख रुपियाँमा ज्यान आउँछ? के आज उनीहरू शहीद भएका छन्, उनको परिवार, उनको बालबच्चाहरूले पढ्नु पर्दैन, उनीहरूका बालबच्चाहरूले खानु पर्दैन? त्यो कुरा कसले जानिदिने? आज राज्यले नै यसको जिम्मा लिनुपर्ने ठाउँमा त्यति बेला हामीलाई भनिएको थियो, जुन बेला हामी पीडित थियौँ, जुन बेला हामी आँसुको धारा चुहाएर हिँडिरहेका थियौँ, त्यति बेला हामीलाई भनिएको थियो कि सुरक्षाकर्मीको परिवारलाई सबै थोक राज्यले बेहोर्छ भनेर। खोइ त ती बाचाहरू, खोइ ती कुराहरू। आज के कुर्सी पाए भन्दैमा कुर्सीले घुमाइदियो? उसको कुर्सी त घुमे घुमे के दिमाग नै घुमाइदियो। आज मन्त्री हुँ भन्छन्, प्रधानमन्त्री हुँ भन्छन्, सबै थोक भनेर आफ्नो आफ्नो कुर्सीमा बसेका छन्। तर आज जुन सुरक्षाकर्मीको परिवारले पाउने न्यायको बारेमा उनीहरूको ध्यान किन आकर्षित हुँदैन?